अब शून्य समयको कार्यक्रम प्रारम्भ हुन्छ। शून्य समयमा बोल्न चाहनुहुने मान्य सदस्यहरूको लागि 1 मिनटको समय निर्धारण गरिएको छ। सर्वप्रथम मान्य सदस्य श्री अजय कुमार चौरसिया।
माननीय सम्माननीय सभामुख महोदय, आज सहकारीबाट ठगिएका पीडितहरू आन्दोलनमा हुनुहुन्छ र सरकार सहकारीबाट ठगी एवं सुन तस्करीमा मुछिएका व्यक्तिहरू सरकारमा हुनुहुन्छ। म सम्माननीय सभामुख महोदय मार्फत अविलम्ब राजीनामा दिन माग गर्न चाहन्छु र सम्माननीय सभामुख महोदय, सबैलाई थाहा छ, कृषि, रोजगार, स्वास्थ्य र शिक्षाको उन्नति बिना कुनै पनि राष्ट्रको उन्नति हुन सक्दैन। तैपनि सुधारको लागि केही गर्न नसकेको अवस्था छ र गर्न नचाहेको पनि अवस्था छ। किसानलाई उन्नत जातको बिउ, मल, खाद, सिँचाइको समुचित प्रबन्ध गर्न नसक्ने सरकार र अब त दुग्ध व्यवसाय।
मान्य सदस्य श्री अञ्जनी श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, चुनाव अगाडिदेखि नै 5 वर्षको लागि बनेको गठबन्धन यति छिट्टै कसरी भत्क्यो भनेर सारा 3 करोड जनताहरू देश विदेशबाट निहाल्दै थिए। बल्ल आज आएर विभिन्न सञ्चार मार्फत थाहा भयो सुनकाण्ड, सहकारी काण्डका मन्त्रीहरूको नाम मिडियाबाट कसरी मेटाउने भन्ने बारेमा पो गठबन्धन भएको रहेछ। यी मन्त्रीहरूले यो सदनलाई स्पष्ट जानकारी गराउन पर्ने कि नपर्ने, म स्पष्ट प्रश्न गर्न सम्मान्य सभामुख मार्फत अनुरोध गर्न चाहन्छु। त्यस्तै आज विभिन्न विश्वभरि 114औँ अन्तर्राष्ट्रिय नारी दिवस हर्षले मनाउँदै गर्दा हाम्रो देशमा भने मिडिया महिला हिंसाका घटनाहरू दिन पर दिन नयाँ नयाँ श्रृङ्खलाद्वारा कतै निर्मला पन्त, गङ्गामाया, शालिन पोखरेल जस्ता अबोध बालिका अकालमै मृत्युवरण हुन बाध्य छन् भने कतै बाबुद्वारा आफ्नै चेलीलाई कुदृष्टिले घाइते बन्नुपर्ने छ त कतै माघ 10 गतेदेखि हराइएको चेलीको लास गोकर्णमा गाडेको अवस्थामा फेला पर्नुपर्ने बाध्य छ त कतै आरती शाह जस्ता चेलीहरू नेपालको 77 जिल्लाबाट सयौँ दाइजोको कारणबाट समाजमा अवहेलित हुनुपर्ने यस।
मान्य सदस्य श्री अनिसा नेपाली।
सम्माननीय सभामुख महोदय, ब्याङ्कको वित्तीय संस्थाहरूले जथाभावी रूपमा लगानी गरेर ऋणीलाई उठीबास लगाएको सर्वविदितै छ। साउ ब्याज फिर्ता पाऊँ भनी यसका विरुद्ध पीडितहरूले आन्दोलन गरिरहेका छन्। एकातिर कुनै व्यक्तिले कपाली तमासुक गरी ऋण दिएमा 10% ब्याज असुल गर्न पाउने भनी कानुनी व्यवस्था छ, तर अर्कोतर्फ सबै ब्याङ्कले ऋण लगानी गरे बापत चर्को ब्याज प्राप्त असुल मात्र गरेका छैनन्। सेवा शुल्क भनेर रकम असुल गर्ने र ब्याजलाई साउमा परिणत गरेर जथाभावी ब्याजमाथि ब्याज लगाउने अपराधिक कामहरू गरिरहेका छन्। यस्तो मनपरी तन्त्रलाई तत्काल नियन्त्रण गर्न र पीडितहरूको माग सम्बोधन गर्न सभामुखज्यू मार्फत सरकारसँग जोरदार माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री अब्दुल खान।
सम्माननीय सभामुख महोदय, आज देशभरिकै सरकारी अस्पतालको अवस्था ठिक रहेको छैन। त्यसमा बाँके जिल्ला नेपालगञ्ज स्थित भेरी अस्पतालको अवस्था झन् गम्भीर रहेको छ। त्यहाँ कार्यरत डाक्टरहरू प्राय निजी अस्पतालहरू र क्लिनिकहरू खोलेर बसिरहेका छन्। सर्वसाधारण जस्तो सुकै अवस्थाका बिरामीहरू जाँदा बेडको समस्या, आइसियुको समस्या, प्रयोगशालाको समस्या देखाएर निजी अस्पतालहरूमा पठाउने गर्छन्। पछिल्लो समयमा सेवाग्राहीहरू उपचार नपाएर मृत्यु समेत भइरहेको अवस्था छ। सुत्केरी हुने महिलाहरूले समेत बेड नपाउने अवस्था छ। सेवाग्राहीहरूको गुनासो सुनेर जी नेपाल टेलिभिजनको संवाददाता अभिषेक गुप्ता रिपोर्टिङ गर्न जाँदा अस्पतालको गार्डले दुर्व्यवहार गरी क्यामेरा समेत खोस्ने प्रयास गरियो। यसरी नै फागुन 6 गते अनुगमनको क्रममा बाँके जिल्लाकै पिपराहवा स्थित रहेको केएल दुग्गल फ्याक्ट्रीमा म स्वयं जाँदा यु टुडेका सञ्चालक आलम खानमाथि पनि कर्मचारीहरूले दुर्व्यवहार गरियो। यसरी सरकारको चौथो अङ्ग मिडियामाथि हमला गरिनु प्रेस स्वतन्त्रतामाथिको हमला हो। छानबिन गरी दोषीमाथि कडा कारवाही होस् भनी माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री अमनलाल मोदी।
सामान्य सभामुख महोदय, म दुईटा विषय उठाउन खोजिरहेको छु। एउटा हो हुलाकी राजमार्ग चाहिँ धेरै वर्षदेखि बन्न खोजिराखेको छ, तर पर्याप्त पैसा र स्रोत साधन नभएको कारण मेरै निर्वाचन क्षेत्र कटहरीको खण्डमा अहिलेसम्म पर्याप्त काम भएको छैन। द्रुत रूपमा काम रहोस् र छिटो होस् र भुक्तानी दिन बाँकी रहेको पैसा तुरन्त दियोस् र त्यहाँको चाहिँ काम अगाडि बढोस् भनेर सरकारसँग माग राख्न चाहन्छु। र अर्को हो सार्वजनिक रूपमा रहेको काठमाडौँको तपाईँलाई चाहिँ रत्न पार्कको खुल्ला मञ्च। आज तपाईँलाई लोकतन्त्रमा बोल्ने अधिकार या आफ्नो चाहिँ कुनै विरोधको सूचना गर्ने ठाउँ कहीँ पनि काठमाडौँमा छैन, थाहा छ, साँघुरो अवस्था छ। तसर्थ रत्न पार्कको खुल्ला मञ्चलाई सार्वजनिक रूपमा जो हिजो थियो त्यस्तै रूपमा चाहिँ रहोस्। महानगरपालिकाले त्यसलाई चाहिँ अहिले अर्कै परियोजनाको लागि काम गरिरहेको, त्यस्तो नभइकन यो काठमाडौँलाई चाहिँ खुल्ला मञ्चलाई एउटा सार्वजनिक रूपमा चाहिँ लोकतन्त्रको एउटा खुल्ला रूपमा चाहिँ आफ्ना विरोधको सूचना राख्ने ठाउँ रहोस्, यही माग राख्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अम्बिका बस्नेत।
सम्माननीय सभामुख महोदय, आज देशमा उथलपुथल भएको छ। बालकुमारी घटनामा हत्यारालाई पत्ता लगाउन छानबिन समिति बन्यो, छानबिन समितिको रिपोर्ट आयो, त्यो यहाँ प्रतिवेदन पेश भएन, हत्यारालाई कारवाही भएन, अनुसन्धानको घेरामा भएका मन्त्रीहरूलाई बर्खास्त गर्नुपर्छ भनेर बारम्बार संसदमा 6 गतेदेखि 18 गतेसम्म संसदमा अवरोध भयो। सम्माननीय सभामुखज्यूले पटक पटक रुलिङ गर्नुभयो र सम्माननीय प्रधानमन्त्रीज्यू आएर जवाफ दिने 21 गते भन्दा 21 गतेको दिन यहाँ रोस्टममा संसदमा सूचना टाँसेर बन्द गरियो र 24 गते आउँदा सम्माननीय प्रधानमन्त्रीज्यूले खोला एकदम खोला गडगडाए जस्तो एउटा गठबन्धनको परिवर्तनलाई लिएर सहयात्री दलहरूलाई विकासको अवरोध, समृद्धिको, विकासको, राष्ट्रियताको अवरोध हुन् यिनीहरू भनेर एउटा बहाना।
मान्य सदस्य श्री अमरबहादुर थापा।
माननीय सभामुख महोदय, गत वर्ष दैलेख सुर्खेत दैलेख जुम्ला महाबु हुँदै जाने नाक्चे नाग्ला सडकको खण्डमा 15 करोड रुपियाँ दैलेखको खण्ड सुर्खेत डिभिजनलाई दिएको थियो। त्यसको अहिलेसम्म ठेक्कापट्टा कुनै के काम गर्ने भन्ने कुराको कुनै ठेकान पाएन। त्यसको लागि सरकारले तत्काल ध्यान दियोस्। र दोस्रो कुरा, यस्तै विकास निर्माणका कामहरूमा सरकारले ठेक्कापट्टा गर्ने, वितरणमुखी योजना बनाउने र यो वर्ष दिएको पैसाले टेन्डर गर्ने, त्यो पैसा फ्रिज हुने, आउँदो वर्ष नपर्ने, ठेकेदारहरूले काम गरे पनि भुक्तानी नपाउने भएको हुनाले विकासमा धेरै ठुलो अवरोध भएको छ। त्यसैले यसलाई कसरी व्यवस्थित गर्न सकिन्छ र यो भुक्तानीको व्यवस्था नगरेसम्म र गलत गर्ने ठेकेदारमाथि कारवाही नगरेसम्म देश विकास हुन सक्दैन। तेस्रो कुरा, स्वास्थ्यका लागि कमसेकम 98वटा हस्पिटल र 48वटामा टेन्डर भइसक्यो र त्यो 15 सय र 10 सय।
मान्य सदस्य डाक्टर अमरेश कुमार सिंह।
सम्माननीय सभामुख महोदय, आज देशमा लागु औषधको ओसार पसार र त्यसको दुर्व्यसनीको सङ्ख्या आकाशिदो छ। यसले देशको युवाहरूलाई भ्रमित मात्र पारेको छैन, घर परिवार लाखौँको बिग्रिया छ। सरकारी डाटा अनुसार नै 2071-72मा लागु औषधमा पक्राउ परेको थियो 2557 जना, मुद्दा चलेको थिए 1890 जनालाई। तर आज त्यही सङ्ख्या 79-80मा पुग्दाखेरि पक्राउ पर्नेको सङ्ख्या 6187 पुग्यो र मुद्दा दर्ता एक आर्थिक वर्षको कुरा गर्दैछु 4102। यसले के देखाउँछ कि 8 वर्षमा पनि डबलभन्दा बढी मुद्दा पनि दर्ता भएको छ, डबलभन्दा बढी मान्छे पक्राउ परेको छ। खास गरी यो सीमा नाकामा बस्ने जुन नेपालीहरू छन् तिनीहरूको बच्चाहरूको लागि यो ठुलो भयावह भएछ। यसलाई राज्य समयमै निर्कल गरोस्, यसमा देशी विदेशी लागेको हुन्छ, किनकि पक्राउ पर्नेको सङ्ख्या देशीको पनि छ, नेपाली नागरिकको पनि छ, त विदेशी नागरिकहरू पनि छन्। महिला।
मान्य सदस्य श्री अमृतलाल राजवंशी।
सम्माननीय सभामुख महोदय, झापा, मोरङ, सुनसरी लगायतका जिल्लाहरूमा गत 3 महिनामा हात्तीको आक्रमणबाट 6 जनाको मृत्यु भएको छ। नेपाल सरकारले प्रत्येक मृतक परिवारहरूलाई क्षतिपूर्ति स्वरूप कम्तीमा 2 लाख बजेटको व्यवस्था गरोस् भनेर म जोरदार माग गर्न चाहन्छु। त्यसै गरी पशु बिमा र दुध किसानहरूका पैसा निकासाको सुरुवात भएकोमा नेपाल सरकारका नवनियुक्त माननीय कृषि मन्त्रीज्यूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अमृता देवी अग्रहरी।
सम्मानीय सभामुख महोदय, म सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। अहिले चाहिँ बजेट वियोजनको समय पनि छ। ऐतिहासिक जिल्ला कपिलवस्तुको तिलौराकोट जहिले पनि चाहिँ तिलौराकोटलाई नजरअन्दाज गर्दै आएको छ राज्यले। मेरो आग्रह छ कि अब आउने दिनमा चाहिँ कपिलवस्तुको विषयमा अलिक गहिरो चिन्तन मनन गरेर सरकारले ध्यान दिनुपर्ने, किनभने कि कपिलवस्तु अब चाहिँ विश्व सम्पदा सूचीमा पनि सूचीकृत भइसकेको हुनाले कपिलवस्तुको साथमा अब योभन्दा बढी नजरअन्दाज नहोस्, यति भन्दै म आफ्नो दुई शब्द समाप्त।
मान्य सदस्य श्री अर्जुन नरसिंह केसी।
सभामुख महोदय, देश तस्कर र शक्तिशालीहरूको लुटको महाजालोमा फसेको छ। सुन छानबिन समिति 33.5 केजी सुन छानबिन समिति ईश्वर पौडेलको अध्यक्षतामा जो गठन भएको थियो त्यसको 752 पेजको प्रतिवेदन जसमा सम्पूर्ण कुरा उल्लेख छ त्यो गायब गरिएको छ। 2075 सालमा प्रधानमन्त्रीजी र गृहमन्त्रीलाई बुझाएको। अहिले पनि 485 पेजको डिल्लीरामको प्रतिवेदन आएको छ। यो प्रतिवेदन पनि त्यस्तै अत्तनपत्त हराउने काम नहोस्, जो दोषी छन्, जो संलग्न छन् तिनीहरूमाथि सम्पूर्ण रूपले कारवाही होस् र देशको आजसम्मकै सबभन्दा ठुलो भ्रष्टाचार एनसेल काण्डको प्रतिवेदन सार्वजनिक गरियोस्, यो संसद मार्फत गरियोस्। यो दोस्रोचोटि म सम्माननीय सभामुख महोदय, सभामुखजीलाई आग्रह गर्दैछु, यसलाई चाहिँ लुकाएर नराखियोस्। धन्यवाद।
मान्य सदस्य श्री अशोक कुमार चौधरी।
महोदय, सरकार बन्ने बनाउने क्रम चलिरहन्छ, तर जनताले सडकमा भोग्ने शास्ति जिउका तिउ छन्। मैले कयौँ पटक सडक निर्माणमा देखेको लापरवाहीबारे बोलिसकेको छु। फेरि पनि अब त नवगठित सरकारले सुन्छ कि भन्ने आशले कोशी राजमार्ग अन्तर्गत इटहरी तरहरादेखि सेउती पानीपिया सडक खण्डको बिजोग स्थितिबारे बोल्दैछु। सभामुख महोदय, सडक खण्डको दूरी जम्मा 5.3 किलोमिटर छ, तर जनताले भोगेको शास्ति दर्दनाक छ। बर्खामा हिलो र हिउँदोमा धुलोको शास्ति, सडक जताततै भत्काएकोले आवत जावतको शास्ति हुँदाहुँदै गएको 2 वर्षको तथ्याङ्कमा 82वटा दुर्घटना हुँदा 110 जना घाइते र 10को मृत्यु भइसकेको छ। बरु त्यस सडक खण्डलाई मृत्यु पर्खिरहेको सडक नामाकरण गर्दा उचित होला। सभामुख महोदय, म नेपाल सरकारलाई र भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयलाई यथाशीघ्र इटहरी तरहरा सेउती पानीपिया सडक निर्माण कार्य गर्न गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री अस्मा कुमारी चौधरी।
सम्माननीय सभामुख महोदय, गठबन्धन परिवर्तन अस्थिरतासम्म मात्र सीमित हुन्छ भने राजनीतिक दाउपेच हो र जनभावना प्रतिकूल हुन्छ। यदि जनभावना सहितको परिवर्तन हो भने उपलब्धि मुलुक हुन सक्छ। वामपन्थी र समाजवादी बाहुल्य गठबन्धन भएकोले तुलनात्मक रूपमा प्रगतिशील गठबन्धनको रूपमा मैले स्वीकारेकी छु। त्यसैले यसले जनभावनाको परिणाममुखी प्रतिनिधित्व गर्ने कुरामा म विश्वस्त हुँदै सम्माननीय सभामुख मार्फत नयाँ गठबन्धन सरकारका सम्माननीय प्रधानमन्त्री सम्पूर्ण मान्य मन्त्रीहरूलाई शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री असीम शाह।
सम्मानीय सभामुख महोदय, देश तथा विदेशमा रहेका सम्पूर्ण इस्लाम धर्मावलम्बीहरूलाई पवित्र महिना रमजानको शुभकामना दिन चाहन्छु। हिजो प्रतिपक्षमा रहेका हामीहरू आज सत्ता पक्षमा आएका छौँ। हाम्रा आसनहरू परिवर्तन भए पनि हाम्रा भाषणहरू परिवर्तन हुने छैनन्। चाहे सत्ता पक्षमा रहौँ या प्रतिपक्षमा, हामी जनताको पक्षमा आवाज उठाइ नै रहनेछौँ। उत्तर दिने ठाउँमा हाम्रा साथीहरू नै भए पनि हामी निरन्तर खबरदारी गरी नै रहनेछौँ। प्रतिपक्षले पनि गर्नुहोला, तर मर्यादित रूपमा। त्यसैले म खेलकुद मन्त्रीज्यूलाई अन्तर्राष्ट्रिय फुटबलको बहानामा विदेश गएका खेलाडी बाहेकका एन्फा पदाधिकारीहरूलाई कारबाही निर्देशन दिएकोमा धन्यवाद दिँदै थप केही प्रश्नहरू गर्न चाहन्छु। दशरथ रङशालामा हुने तय भएको बहराइन विरुद्धको खेल हुन नसक्नुको पछाडिको कमजोरी के रह्यो? टियुको क्रिकेट ग्राउन्डमा फ्लड लाइट र स्कोर बोर्ड कहिले आउँछ? बहुसङ्ख्यक फुटबल खेलाडीहरू विदेश पलायन हुँदै गएकोमा उनीहरूलाई रोक्ने फर्काउने तयारी के हुँदैछ? संसारमा ई स्पोर्ट्सले फड्को मारिसक्यो, हामीले ई स्पोर्ट्सलाई पनि अगाडि लान अब ढिला गर्नुहुन्न भनी मन्त्रीको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ईश्वरबहादुर रिजाल।
सम्माननीय सभामुख महोदय, ढुङ्गाको मन्दिर भएको घरहरूको नगरीलाई तिब्बतियन भाषामा दोलखा भनेर नामाकरण गरियो। त्यो दोलखा नगरीभित्र भीमेश्वर मन्दिर छ। त्यो मन्दिरको शिलामा पसिना जस्तो तरल पदार्थ आइरहन्छ। त्यस्तो एउटा प्राकृतिक रहस्य बोकेको त्यो मन्दिर र त्यो भीमेश्वर नगरीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्नका निम्ति त्यहाँको नगर विकास समितिले अनुरोध गर्यो सरकारलाई र पुरातात्विक विभागले 2072 सालको भूकम्पबाट त्यहाँ क्षति भएका अन्य मन्दिरहरू पनि जीर्णोद्धार गर्नु, त्यसपछि विश्व सम्पदा सूचीमा सूचीकृत गर्ने कुरा अगाडि बढाइन्छ भनेर भन्यो। अहिले ती मन्दिरहरू जीर्णोद्धार भइसकेका छन्। त्यसकारण त्यो नगरीलाई विश्व सम्पदा सूचीमा सूचीकृत गर्न नेपाल सरकारको ध्यान आकर्षण गराउँछु। धन्यवाद।
मान्य सदस्य श्री ईश्वरी घरती।
सम्मान्य सभामुख महोदय, मलाई धेरै मान्छेले सोध्नुहुन्छ रोल्पामा सुनखानी छ रे हो? मैले भन्ने गरेको छु हो, रोल्पामा सुन छ, दुईवटा सुनखानी दर्ता भएका छन्। पहिले पनि रोल्पालीहरूले त्यहीँको सुन चालेर प्रयोग गर्थे, तर सरकारले त्यसको उत्खनन नगर्दा ती खानीहरू अलपत्र जस्तै छन्। त्यसैले सुनछरी, गामखोला, फगामखोलामा रहेका सुनखानीलाई तत्काल सरकारले उत्खननको प्रक्रिया अघि बढाओस् र बाहिरबाट अवैध रूपमा भित्रिरहेको सुन आयात रोकियोस्। सभामुख महोदय, रोल्पाको एउटा गाउँपालिकाको नाम नै सुनछरी गाउँपालिका छ। सुनछरी गाउँपालिकामा रहेको निकै मनमोहक र सुन्दर 200 मिटरभन्दा बढी उचाइको सुनछरी झरना राज्यको पर्याप्त लगानीका अभावका कारण ओझेलमा परेको छ। सुनछरीको दृश्यावलोकन गर्न आन्तरिक र बाह्य पर्यटक त्यहाँ पुगे पनि सुनछरी, सिउरी, पोबाङ र हार्जङलाई जोड्ने पुल नहुँदा धेरै समय खर्चिनु पर्ने बाध्यता छ। त्यसैले सुनछरी झरनालाई सङ्घीय सरकारबाट पुल, व्यवस्थित बाटो र अन्य आवश्यक संरचनामा पर्याप्त लगानी गरी सुनछरीलाई पर्यटकीय स्थल बनाउन सभामुख मार्फत म नेपाल सरकारकोसँग माग गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री ईश्वरी देवी नेउपाने।
सम्मान्य सभामुख महोदय, आज बिहान एकजना आमा मेरो घरमा आउनुभयो। उहाँको बच्चाले मोबाइलमा खेलेको गेमले उहाँको ब्याङ्कको पैसा सकिएछ। अनि ती आमाले भन्नुभयो, राति रातिसम्म बच्चा कराउँथ्यो, त्यो त सहेकै थिएँ, मेरो बच्चाले गेम खेलेर पैसा सक्यो, यो कसरी रोक्ने भनेर भन्नुभयो। म साह्रै चिन्तित भएँ। अब बच्चाले खेल्ने पब्जी र फ्री फायर गेमले ल्याएको विकृति रोक्न र बच्चालाई रचनात्मक काममा कसरी लगाउन सकिन्छ बेलैमा सोच्ने बेला भएन र सभामुख महोदय, गम्भीर बनाऊ, सरकारले पनि यसमा पहल गरोस्। सभामुख मार्फत सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री उर्मिला थेवे।
सम्माननीय सभामुख महोदय, ताप्लेजुङ जिल्ला वन धेरै र बस्ती थोरै भएको जिल्ला हो। जैविक विविधतामा ताप्लेजुङ धनी छ, तर सुक्खा याम लागेसँगै जिल्लाका विभिन्न ठुला वन जलिरहेका छन्। केही दिन अघिबाट फुङलिङ, पाथिभरा, याङरक, सिदिङबा, सिर्जङ्गा लगायतका स्थानका वनमा डढेलो लाग्दा लाखौँ रुख, जडीबुटी र वन्यजन्तु जले नियन्त्रणको उपाय नै भएन। जिल्ला विपद व्यवस्थापन समितिले जिल्लाका 61वटा वडालाई बाढी, पहिरो, आगोलागी, खडेरी र चट्याङको जोखिममा जोखिमका दृष्टिले वर्गीकरण गरेको छ। आगोलागीका हिसाबले 41वटा वडा उच्च जोखिममा छन्। अहिले दैनिक विभिन्न वनमा आगोलागी भइरहेको छ। यो नियन्त्रण गर्न सरकारले प्रत्येक स्थानीय तहमा दमकल उपकरण, जनशक्तिको व्यवस्थापन गरोस्। सामुदायिक वनलाई आर्थिक रूपमा मजबुत बनाउने प्रयास होस्। धन्यवाद।
मान्य सदस्य श्री उर्मिला माझी।
सम्माननीय सभामुख महोदय, राज्यको अर्थतन्त्रका तीन खम्बामध्ये सहकारी क्षेत्र आज समस्याग्रस्त अवस्थामा छ। ठुला सहकारीहरूले बचतकर्ताको रकम फिर्ता नगर्दा सहकारी क्षेत्रमाथि नै आम जनताको विश्वास टुट्दै गएको छ। तर सबै सहकारी उस्तै छैनन्। सहकारी पीडितहरू देशैभरबाट काठमाडौँमा आएर आन्दोलन सुरु गरेका छन्। यो गम्भीर विषय हो। सहकारीबाट पीडित भएकाको समस्या समाधानमा तत्काल पहल जरुरी छ। सहकारीको सञ्चालन र नियमनमा सरकारले प्रभावकारी कदम चालेर बचतकर्ताहरूको बचत फिर्ताको वातावरण बनाउन म सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। र यसै गरी लमजुङमा धेरै ठुला हाइड्रो पावरहरू सञ्चालनमा छन् र लमजुङको दुध पोखरी लगायत थुप्रै चाहिँ ग्रामीण भूभागहरूमा अझै पनि केन्द्रीय प्रसारण लाइन विस्तार भएको छैन। त्यसतर्फ सम्बन्धित मन्त्रालय र सरकारको ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ऋषिकेश पोखरेल।
सभामुख महोदय, यो महिना रमजान महिना हो। मुस्लिम समुदाय, इस्लाम धर्मावलम्बीहरू रमजान पर्व मनाइरहनु भएको छ। उहाँहरूले एक महिने कठिन व्रत र उपवासको माध्यमबाट सम्पूर्ण मुस्लिम समुदाय र सिङ्गो समाज र राष्ट्रका लागि सुस्वास्थ्य, शान्ति, समृद्धि र साथै भातृत्व र सामाजिक एकताको अभियान अगाडि बढाइराख्नु भएको छ। यस सन्दर्भमा म यो रमजान महिना र सम्पूर्ण मुस्लिम समुदायमा हार्दिक शुभकामना र सुस्वास्थ्य व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री एकनाथ ढकाल।
मुखज्यू, राजधानी जोड्ने सडक सरकारको सबैभन्दा महत्त्वपूर्ण प्राथमिकतामा पर्नुपर्ने हो, तर नागढुङ्गादेखि नौबिसे खडसम्मको चाहिँ सडक जीर्ण अवस्थामा छ र यसको मर्मत कार्य खासै गति लिन सकेको छैन। नेपाली मात्र नभएर भारत, भुटान, बङ्गलादेशसम्मका पर्यटकहरूले समेत काठमाडौँ आवत जावतमा प्रयोग गर्ने यस सडकको दुर्दशाले अन्तर्राष्ट्रिय बेइज्जती गरेको छ। यो सडक मार्फत काठमाडौँ प्रवेश गर्दै गर्दा कुनै देशको राजधानी होइन कि कुनै दुर्गम गाउँतर्फ जाँदै गरेको अनुभूति हुन्छ। यसले सङ्घीय सरकारको क्षमतामा प्रश्न खडा गरेको छ। खास गरी सार्वजनिक यातायातमा यात्रा गर्ने बालबालिका, ज्येष्ठ नागरिक, बिरामी, सुत्केरी आदिले दैनिक यात्रामा भोग्नु परेको पीडाप्रति संवेदनशील भएर यस सडक खण्डको पुनर्निर्माणलाई उच्च प्राथमिकतामा राखी तीव्र गतिमा मर्मत तथा निर्माण कार्यलाई सम्पन्न गर्न सभामुखज्यू मार्फत नेपाल सरकारको गम्भीर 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 ध्यानाकर्षण गराउन चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री ऐनबहादुर शाही ठकुरी।
सम्माननीय सभामुख महोदय, भर्खरै हिजो सुन तस्करी जाँच आयोगले आफ्नो प्रतिवेदन पेश गरेको छ सरकारमा र त्यहाँ उल्लेख गरिएको छ कि अहिलेको नयाँ सत्ता गठबन्धनका शीर्ष नेताहरू र उहाँका नातेदारहरूको संलग्नता देखिएको छ भन्ने उल्लेख गरिएको छ। र हामी चाहन्छौँ कि ती उल्लेख गरिएका व्यक्तिहरूलाई यो नयाँ सत्ता गठबन्धनले शीघ्र कारवाही गरोस् र त्यसलाई ढाकछोप गर्ने प्रयास नगरोस् भन्ने हामी चाहन्छौँ। र यसै गरी देशभरिका सहकारी पीडितहरूले अहिले न्यायका लागि माग गर्दै आइरहेका छन्, तर उनीहरूलाई न्याय होइन, उनीहरूलाई लाठीचार्ज गरेर उनीहरूमाथि अन्याय भइरहेको छ। र यसमा सहकारी प्रकरणमा जोडिएका, सहकारी ठगी प्रकरणमा जोडिएका गृहमन्त्रीज्यू नै गृह प्रशासन नेतृत्व गरिरहनु भएको छ र यो उहाँलाई लाठीचार्ज बाहेक हामी के कल्पना गर्न सक्छौँ? त्यस्तै अब मेरो जिल्लाको कुरा यस्तै छ कि गमगढी नाक्चा लाग्न सडक मुगु जिल्लाको गौरवको सडक हो, त अहिले त्यो रकम अभावका कारणले ठप्प भएको छ। यो आर्थिक वर्षमा कुनै पनि निर्माण कार्य भएको छैन। त्यो सडकको बहुवर्षीय ठेक्काको फाइल।
मान्य सदस्य श्री कल्पना चौधरी।
सम्माननीय सभामुख महोदय,
प्रधानमन्त्रीज्यूले विश्वासको मत लिने दिन मेरा पार्टी नेपाली काङ्ग्रेसका सचेतकज्यूले राख्नुभएको कुरालाई पूर्व प्रधानमन्त्री एमाले पार्टीका अध्यक्ष र प्रधानमन्त्रीज्यूले खण्डन गर्नुभएको कुरामा मेरो र मेरो पार्टी गम्भीर आपत्ति भएको छ। यत्रो सम्मानित पदमा पुग्नुभएका व्यक्तित्वहरूबाट महिला माननीयले सदनमा राख्नुभएका कुरालाई बिहान आफ्नो अनुहार ऐनामा हेरेर आउनु भन्नुभएको शब्दले उहाँहरूको महिलाप्रतिको धारणा र व्यवहार प्रष्ट भएको देखियो। यो शब्द हामीमा होइन, तपाईहरूमा लागू हुन्छ, विचार गरेर हेर्नुहोस्। यस्तो सम्मानित सदनमा यस्तो महिलाहरूलाई, यो हामी महिलाहरूलाई माननीयहरूलाई यस्तो शब्द अब आउने हाउसमा हामीले सुन्नु नपरोस् सभामुख महोदय। त्यस्तै प्रधानमन्त्रीज्यूले उथल पुथल ल्याउँछु भन्नुहुन्थ्यो, साँच्चैकै उथल पुथलै ल्याउनु भयो। सबै भ्रष्टाचार भएका
मान्य सदस्य श्री कान्तिका सेजवाल।
सम्माननीय सभामुखज्यू, म नयाँ सरकारको अनुहारमाथि कानुनी र नैतिकताको गम्भीर प्रश्न उठाउन चाहन्छु। त्यसमा प्रधानमन्त्रीज्यूको जवाब चाहन्छु। हामीले लामो समयदेखि भन्दै आएका थियौँ, नेपालमा स्वार्थको द्वन्द्व, कन्फ्लिक्ट अफ इन्ट्रेस्ट रोक्ने कानुन भएन, अब निर्माण गरौँ। कानुन निर्माण नभए पनि स्वार्थको द्वन्द्व आफैमा अनुचित कार्य हो, तर हाम्रा प्रमज्यूले त्यसको धज्जी उडाउनु भएको छ। सहकारी ठगी आरोपित जसमाथि प्रहरीले अनुसन्धान गरिरहेको छ, यी व्यक्तिको हातमा सुशासनको भण्डार जिम्मा लगाउनु भएको छ। संसारमा राजनीतिमाथि योभन्दा ठुलो मजाक के हुन सक्छ र? अहिले जतासुकै अर्को कुरा छ, सुनको काण्डको चर्चा छ। सत्ताको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रका थुप्रै नेता र उनका परिवारको सदस्यहरूमाथि सुनको जलप लगाइसकिएको छ र उहाँहरू सुनले पहेलपुर भइसक्नु भएको छ। हुँदाहुँदै माननीय अर्थमन्त्रीज्यूको पनि नाम सुन प्रकरणमा जोडिएको।
मान्य सदस्य श्री कालुराम राई।
सभामुख महोदय, प्रकृति र प्रविधिलाई चुनौती दिन सकिन्न भन्छन्, हो पनि। झापा जिल्लाको दक्षिण पश्चिममा अवस्थित गौरीगञ्ज गाउँपालिका वडा नम्बर 2 कोरोबारीको पूर्वी खण्ड कन्काई नदीको बाढी र कटानले ग्रस्त बनाएको छ। उक्त नदी आजभन्दा 2.5 दशक अगाडिसम्म त्यहाँदेखि 1.5-2 किलोमिटर पूर्व भारतीय क्षेत्रमा बग्थ्यो भने अहिले त्यसले दक्षिण पश्चिमपट्टि त्यसलाई हानपानी गरेर अहिले सो कोरोबारीको आमगाछी, कोरोबारी र भाकुरमारीको अधिकांश भागलाई बगाएर बगरमा परिणत गरेको छ। अत अहिले उक्त क्षेत्रको नदी कटानको करिब 75% जति चाहिँ तटबन्धन गरिएको र बाँकी 25% अझ गर्न बाँकी रहेको हुनाले अहिले पनि भाकुरमारी क्षेत्रको दक्षिणतिरको गाउँमा वर्षायाममा त्राहिमाम भएर बाँच्न परिरहेको छ। अत उक्त बाँकी भागमा पनि तुरुन्त तटबन्धन।
मान्य सदस्य श्री किरण कुमार शाह।
सम्माननीय सभामुख महोदय, संविधानमा रहेको एउटा मूलभूत त्रुटिका कारण देशमा अराजकता र उदण्डता बढेको प्रति म सभामुख मार्फत यस सदनको ध्यान आकर्षण गराउन चाहन्छु। असीमित शक्ति सहित ठुला ठुला आकारको स्थानीय निकायहरू आज अन्याय, अत्याचार र भ्रष्टाचारको साधन बनेको छ। कुनै मेयरले हवाई कानुन जस्तो संवेदनशील कानुन मान्दिन भन्छ त कुनै मेयरले सहरमा गरिब हिँड्नै नहुने भन्छन्। स्थानीय निकायलाई कानुन बनाउन दिने र बल प्रयोग गरी कानुन कार्यान्वयन गर्न दिने अधिकार हुनु नै मूलभूत रूपमा गलत हो। 753वटा स्थानीय निकायले सबैले आआफ्नो तरिकाले कानुन बनाउन थाल्यो भने यो देश कस्तो बन्छ? के यसले देशमा विग्रह ल्याउँदैन? के स्थानीय निकायसँग कानुन बनाउने विज्ञता र अनुभव छ? स्थानीय निकायले नै कानुन बनाउने हो भने हामी सङ्घीय सांसदहरूले के औचित्य रहन्छ? त्योभन्दा खतरनाक स्थानीय निकायलाई प्रहरी राख्न दिने अधिकार हो, प्रदेश सरकारले नपाउने, तर पालिकाहरू प्रहरी राखेर जनता कुट्न पाउने उचित हो त? यो त्रुटिलाई समयमै सच्याउन आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री कुसुमदेवी थापा।
सम्माननीय सभामुख महोदय, हाल देशैभरिका निम्नवर्गीय नागरिकहरू आफ्नो घाँस कटाएर सहकारीमा बचत गरेको रकमको सामा ब्याज फिर्ता पाउनका लागि आन्दोलनरत छन्। देशमा राजनैतिक सामाजिक निराशालाई मलजल गर्ने गरी आर्थिक निराशा र असुरक्षा चुलिएको वर्तमान अवस्थामा नेपालको तीन खम्बे अर्थनीतिको एउटा खम्बा सहकारी क्षेत्रमा केही ठगहरूले सहकारीका मान्यता विपरीत रकम अपचलन गरेका कारण आज सहकारी तहसनहस अवस्थामा छन्। जुन व्यक्ति सहकारी रकम अपचलन गरेको विषयमा अनुसन्धानको दायरामा हुनुहुन्छ, त्यही व्यक्तिलाई अनुसन्धान गर्ने मन्त्रालयको बागडोर सम्हाल्न दिएको देख्दा वर्तमान सरकारले दुधको साक्षी बिरालो राख्नुले पनि एकातिर गम्भीर नैतिक प्रश्न खडा गरेको छ भने अर्कोतर्फ अनुसन्धान प्रभावित हुने सम्भावना बढेको छ। यस्ता घटनाहरूले ती आन्दोलनरत बचतकर्ताले न्याय पाउलान् त? नेपाल सरकारलाई प्रश्न गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री कृष्ण गोपाल श्रेष्ठ।
सम्माननीय सभामुख महोदय, आफ्नै निर्वाचन क्षेत्र काठमाडौँ निर्वाचन क्षेत्र नम्बर 9 निर्वाचन क्षेत्रको चाहिँ रणनीतिक सडक अन्तर्गत शीर्षकमा 20 करोड सरकारको तर्फबाट विनियोजन भयो, टेन्डर आह्वान भयो, ठेकदारको नियुक्ति भयो, ठेकदारले अलिअलि वाल लगाउन थाले, त्यसपछि ठेकदार विपत्ता भयो। नागार्जुन नगरपालिका वडा नम्बर 9 र 10 स्युतातार हुँदै वडा नम्बर 7 देखि 8 को चाहिँ नि भीमढुङ्गाको नर्सरीसम्मको अन्दाजी 7 किलोमिटरको त्यो बाटो अहिले अल्पत्र छ। सभामुख महोदय, राज्यको कोष लिएर ठेकदार विपत्ता छ। त्यसैले म सभामुख महोदय मार्फत सरकारको ध्यान आकर्षण गर्न चाहन्छु, त्यो बाटो अहिले अल्पत्र छ। तत्काल त्यो बाटो निर्माणको लागि निर्वाचन क्षेत्रको रणनीतिक सडक अन्तर्गत तोकिएको रकमबाट तय गरेको ठेकदार मार्फत त्यो काम, त्यो सडक निर्माणको लागि।
मान्य सदस्य श्री गोकुल प्रसाद बाँसकोटा।
सभामुख महोदय, 12 वर्षमा खोलो फर्किन्छ भन्थे, तर 12 वर्षमा 6वटा जति सरकार फर्किए। काभ्रे भ्याली एकीकृत खानेपानी आयोजनाको एउटा मूल सरकारले फर्काउन सकेन। 2014मा सुरु भएको एडिबी र नेपाल सरकारको संयुक्त आयोजनाका रूपमा सुरु भएको योजना 68 करोडमा सुरु भएको योजना अहिले 112 अर्ब पुग्यो, तर काम भएन, ठेकदारले काम गरेको छैन। निम्बो निन्चेन भन्ने एउटा चाइनिज कम्पनी अहिले 10 करोडका लागि मुद्दा लडेर बसेको छ, जबकि विष्णु पौडेल अर्थमन्त्री हुँदा 21 करोड दिनुभएको थियो र 4 करोडको काम गरेर ठेकदार बेपत्ता छ। 1,30,000 भन्दा बढी जनताले खानेपानी पिउनुपर्छ, तर सरकारले घरमा धारो देख्न पाएन। त्यसकारण म खानेपानी मन्त्रीको ध्यानाकर्षण गराउन चाहन्छु कि यो योजना तत्काल पुरा गरियोस्। यसरी परियोजना महँगो बना।
मान्य सदस्य श्री गोमा लाभ सापकोटा।
सम्माननीय सभामुख महोदय, कति चिन्ताको विषय छ कि बेरोजगारी र आर्थिक बदलाहीनका कारण अहिलेसम्म रुसी सेनामा भर्ती भई युक्रेनसँगको युद्धमा हाम्रा 19 जना नेपाली दाजुभाइहरूको मृत्यु भइसकेको छ र अझै कैयौँका प्राण सङ्कटमा छन्। हामीले त्यहाँ फँसेका हाम्रा नेपाली नागरिकहरूको उद्धार गर्न सकिरहेका छैनौँ र क्षतिपूर्ति दिलाउन सकेका छैनौँ। यस विषयमा म सभामुख महोदय मार्फत नेपाल सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु कि किनभने हाम्रो लागि हाम्रा नेपाली नागरिकको सुरक्षा प्रथम दायित्व हो भन्ने म सरकारसँग विनम्र अनुरोध गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री गङ्गा कार्की।
सभामुख महोदय, नेपाल सरकारको पूर्ण स्वामित्वमा रहेको नेपाल टेलिभिजन नेपाली जनताले निःशुल्क हेर्न पाउने व्यवस्था गर्न सम्बन्धित मन्त्रालय समक्ष अनुरोध गर्दछु, जसले जनतामा निरन्तर सत्य तथ्य सूचना सम्प्रेषण हुने र विपन्न वर्गको पनि सूचना सञ्चार र मनोरञ्जनको पहुँच हुनेछ। सहकारी र लघुवित्तको समस्या निकै विकराल बन्दैछन्। यसको निवारण गर्न सरकारले तुरुन्त पहल लिन माग गर्दछु। अब किसानले वर्षेबाली लगाउने बेला भयो। रासायनिक मलको व्यवस्था गर्ने कुरा सरकारले के गरेको छ, सदनलाई जानकारी दिन सम्बन्धित मन्त्रालयसँग माग गर्दछु। सबै नेपालीमा रामजनको शुभकामना व्यक्त गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री गङ्गा प्रसाद यादव।
सम्माननीय सभामुख महोदय, सिराहा जिल्ला लाहान नगरपालिका वडा नम्बर 28 मञ्चित महतोको घरमा आगलागी भई सम्पूर्ण धन सम्पत्तिहरू जलेको छ र साथै मञ्चित महतो पनि जल्नु भएको छ। मृत आत्माप्रति म श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। त्यसै गरी यो लक्ष्मीपुर पतायर गाउँपालिका वडा नम्बर 6 अन्तर्गत हासिम अन्सारीको घरमा पनि त्यस्तै आगलागी भएर सम्पूर्ण सम्पत्तिहरू जलेर नष्ट भएको छ। त्यसै गाउँपालिकाको वडा नम्बर 4 मा नागदेव सिंहको घरमा आगलागी भई सम्पूर्ण सम्पत्तिहरू एक थान गोरु, दुई थान बाख्रा, खसी एक थान जलेर मृत्यु भएको छ र अहिलेसम्म पनि उहाँहरूले कुनै पनि प्रकारको राहत पाउनु भएको छैन। साथै मञ्चित महतोको घरमा आगलागी शङ्कास्पद ढङ्गले भएको छ। त्यसको लागि निष्पक्ष।
मान्य सदस्य श्री चन्दा कार्की भण्डारी।
हेलो, सम्मान्य सभामुखज्यू, मानिसको अन्तिम अवस्थामा मस्तिष्कले काम गर्न छोड्छ, तर अन्य अङ्गले केही समय काम गरिरहेको हुन्छ, जसलाई मस्तिष्क मृत्यु वा ब्रेन डेड भनिन्छ। यो बेला मानव शरीरबाट 8वटासम्म अङ्गहरू निकालेर चाहिएको शरीरमा प्रत्यारोपण गर्न सकिन्छ। भक्तपुर मानव प्रत्यारोपण केन्द्रले यो काम 6 वर्ष अघि सुरु गरेको हो, तर अन्य संस्थाहरूमा यो सेवा विस्तार हुन सकेको छैन, किनकि मानव शरीरको अङ्ग प्रत्यारोपण ऐन 2055मा ब्रेन डेथ भएका व्यक्तिको अङ्ग प्रत्यारोपण सम्बन्धी विषय हेर्न 2072मा स्वास्थ्य मन्त्रालयले छुट्टै समन्वय इकाइ गठन गर्ने भनेको छ, जुन हालसम्म गठन हुन सकेको छैन। नेपालमा 14वटा अस्पतालहरूले अङ्ग प्रत्यारोपण गर्ने स्वीकृति लिएका छन्। 80 भन्दा बढी चिकित्सकहरू लाइसेन्स होल्डर छन्। काठमाडौँका अस्पतालमा मासिक 10-12वटा ब्रेन डेथ हुन्छन्। डायलिसिसमा अरबौँ खर्च भएको छ। तसर्थ स्वास्थ्य मन्त्रालय र अङ्ग प्रत्यारोपण समन्वय समितिले मुलुकभरको केस हेर्न, केन्द्रीय अभिलेख राख्न, राष्ट्रिय प्रतीक्षा सूची बनाउन र मानव अङ्ग संरक्षण केन्द्र स्थापना गर्न एउटा विस्तृत नीति बनाओस्, ताकि बढीभन्दा बढी मानिसहरूले जीवनदान पाउन सकुन्। धन्यवाद।
मान्य सदस्य श्री चन्दा चौधरी।
सम्माननीय सभामुख महोदय, अस्ति विश्वासको मत लिँदै गर्दा सम्माननीय प्रधानमन्त्रीज्यूले भन्नुभएको थियो, आफ्नो स्पष्टीकरण दिनुभएको थियो कि अहिले राजनीतिक मूल्य र मान्यता नीतिको लागि आफ्नो कार्यशैली बदलिएको। तर म सोध्न चाहन्छु सम्माननीय सभामुख मार्फत उहाँलाई कि के यो जुन अहिले उहाँ चारैतिर आवाज उठिरहेको, पत्र पत्रिकामा आइरहेको, छापिरहेको सहकारी काण्डमा मुछिएका, सुन काण्डमा मुछिएका मन्त्रीहरू बनाउनु भएको रहेछ, त्यो उहाँहरूलाई संरक्षण गर्न यही मूल्य र मान्यताको लागि उहाँ चाहिँ विश्वासको मत लिनुभएको छ। म एउटा कुरा अझै के भन्न चाहन्छु भने कि 157 मत उहाँले प्राप्त गर्नुभएको रहेछ। पूर्व प्रधानमन्त्री बाहेक त्यतिमा गृहमन्त्री बन्न लायक, अर्थमन्त्री बन्न लायक कोही पनि छैन उहाँसँग। उहाँहरू नै गृहमन्त्री र उहाँहरू नै मुछिएकै।
मान्य सदस्य डाक्टर चन्द्रकान्त भण्डारी।
सम्माननीय सभामुख महोदय, नेपालको विकासको नमुना गुल्मी रुद्रवेणी वामी टक्सार हुँदै ढोरपाटन जाने सडक 2036 सालमा घनश्याम गेवालीजीको सपनामा सुरु भएको, जसअनुसार यसको सडकको 2071 सालमा डिपिआर भएको। त्यहाँ चारवटा खोलाहरू छन्, नादेवा, भारसे, डहरे र गिदी खोला। डहरे खोलाले धेरै मानिसहरूलाई बगाएको छ। बर्खामा धेरै बसहरू, गाडीहरू बगाउने गर्छ, जसले हामीलाई गिजाइरहेको छ। यो सडकको अहिले डिपिआर भएर पुलहरूको ठेक्कापट्टा भइसकेको छ, सम्झौता पनि भइसकेको छ, जसको लागत 25 करोड छ। तर सम्बन्धित निकायले यसलाई 60 लाख मात्रै छुट्याएको छ। यो विकासको नमुनाले, यो तरिकाले देशभरि यही हालत होला, मुलुक कसरी अगाडि बढ्न सक्छ? एउटा सहरीमा वा तराईमा एउटा पुलको 1 अरब लाग्छ, तर चारवटा पुललाई एक वर्षभित्रमा कम्प्लिट गर्न सकिन्छ।
मान्य सदस्य श्री चन्द्रबहादुर विश्वकर्मा।
सम्माननीय सभामुख महोदय, कार्तिक 17 गते गएको भूकम्पले जाजरकोट र रुकुममा ठुलो धनजनको क्षति भएको कुरा सर्वविदितै छ। चिसोको कारणले कतिपयको थप ज्यान पनि गएको छ। फेरि वर्षा र गर्मीको समय आउँदैछ, पीडितहरू अत्यन्तै चिन्तित छन्। पुनर्निर्माणको प्रक्रिया सरकारले कहिलेबाट थालनी गर्ने हो, त्यो कुन कति कालले रोकिएको छ, छिटो गरियोस् भन्ने कुरा माग गर्न चाहन्छु। सोही जिल्लाको आठबिसकोट नगरपालिका छ्यालाखदी हिमाल पारीको जिल्ला जस्तै सिस्नी हिमालको काखमा रहेको छ। त्यस क्षेत्रमा वन पैदावार सामाजिक सुरक्षाको अत्यन्तै आवश्यकता रहेको छ। अहिले अस्थायी प्रहरी चौकी छ, स्थायी प्रहरी चौकीको आवश्यकता भएको हुनाले त्यसको उचित व्यवस्थापन गरियोस् भन्ने कुरा माग राख्न चाहन्छु। सोही ठाउँमा बरफको कारणले बाटोघाटो अवरुद्ध छ, खाद्यान्नको समस्या परेको छ। सबभन्दा सस्तो पाइने नुन किन्नको लागि रु 100 रुपियाँ प्रति किलो पर्न जान्छ, त्यो किन्न जनता बाध्य छन्। त्यहाँ सर्वसुलभ खाद्यान्नको व्यवस्था गरियोस् भन्ने कुरा सभा मार्फत म नेपाल सरकार र सम्बन्धित मन्त्रालयमा ध्यान आकर्षण गर्न चाहन्छु। धन्यवाद।
मान्य सदस्य श्री चित्रबहादुर केसी।
सम्माननीय सभामुख, अहिले रुस र युक्रेनको युद्ध भनिएको छ। वास्तवमा अमेरिका र रुसको बिचको युद्ध हो त्यो। र हामीले कुनै दिन अमेरिका र चीनको बिचमा त्यस्तै द्वन्द्व हुँदाखेरि नेपाल युक्रेन हुने खतरा छँदैछ। अहिले नेपाल सरकारको जानकारी के छ भन्दै आएछ भने नेपाली युवकहरू भारत र बेलायतको सेनामा आएछन्। तर हामीलाई के थाहा छ भनेर भन्दाखेरि अमेरिकामा पनि, फ्रान्समा पनि र कतिपय देशहरूमा तपाईँ चाहिँ नेपाली सेना चाहिँ दलालहरू लगेर भर्ती गरेका छन्। अहिले चाहिँ रुसमा, युक्रेनमा चाहिँ नेपाली ती युवकहरू जुन घाइते छन्, मृत्यु भएका छन्, त्यस सम्बन्धमा चाहिँ सरकारले चाहिँ पहल गरेर उनीहरूलाई फिर्ता गर्ने र त्यो चाहिँ बेलायत र चाहिँ भारत बाहेकको अरू ठुला ठुला देश कुन कुन देशमा चाहिँ नेपाली सेनालाई।
मान्य सदस्य श्री छिरिङ डमडुल लामा भोटे।
सम्माननीय सभामुख महोदय, हाम्रो हुम्ला जिल्लाको नाकामा मानसरोवर र कैलाशको धार्मिक पर्यटनको लागि अति महत्त्वपूर्ण ठाउँ भएको हुनाले त्यो ठाउँमा लिमीमा हल्जी गुम्बा र सिमीकोटमा रलिङ गुम्बा र खार्पुनाथमा खार्पुनाथ भन्ने असाध्यै पुरानो गुम्बाहरू, मन्दिरहरू, नाथहरू छन्। यसलाई विश्व सम्पदा सूचीमा सूचीकृत गरियोस् भन्ने सभामुख मार्फत म नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु। साथै यो अहिले उठेको यो सहकारीबारे, यो ठगबारे, यो बैङ्कबारे, यो सबभन्दा बढी किसानलाई मर्का परेको छ। किसान भोक छ, रोग छ, ऋण छ, शोक छ। यसलाई दुधको दुध पानीको पानी छुट्याएर कडाभन्दा कडा कारवाही गरियोस् भन्ने म माग सभामुख मार्फत राख्दछु। हवस् त, धन्यवाद।
मान्य सदस्य श्री छिरिङ लामो लामा तामाङ।
सम्माननीय सभामुख महोदय, जुम्ला लगायत माथिल्लो कर्णालीका धेरैजसो स्थानीय तह र कार्यालयमा कार्यालय प्रमुख छैनन्। यहाँका 79 स्थानीय तहमध्ये 40वटा स्थानीय तह निमित्त प्रमुखको भरमा चलेका छन्। आर्थिक वर्षको 8 महिना बितिसक्दा पनि धेरैजसो कामहरू सुरु हुन सकेको छैन। यसले आर्थिक तथा भौतिक प्रगतिमा गम्भीर असर गरेको छ। तसर्थ कर्णालीमा छिटोभन्दा छिटो प्रमुख प्रशासकीय अधिकृत र कार्यालय प्रमुख पठाइयोस् भनी सम्माननीय सभामुख मार्फत सरकारलाई आग्रह गर्दछु। धन्यवाद।
मान्य सदस्य श्री जाबेदा खातुन जागा।
सामान्य सभामुख महोदय, सबभन्दा पहिला त म मुस्लिम समुदायको पवित्र महिना रमजानको म सम्पूर्ण नेपालीमा म हार्दिक शुभकामना एवं मुबारकबाद दिन चाहन्छु। साथै सामान्य सभामुख महोदय, हिजो मात्र करिब 5000को हाराहारीमा सहकारी पीडित सडकमा उत्रेका छन्, जसमा गृहमन्त्रीज्यू स्वयं जोडिनु भएको छ। के उहाँहरूलाई पनि मिटर ब्याजी पीडित जस्तै चक्लेट बाँटेर घर फर्काउनुहुन्छ कि उहाँहरूलाई न्याय दिलाउनुहुन्छ, म सोध्न चाहे। साथै सुन तस्करका पूर्व उपराष्ट्रपतिका छोरा सहित नेताहरूको नाम जोडिएर आएको छ र त्यसमा वर्तमान अर्थमन्त्री स्वयं जोडिनु भएको छ। यसको छानबिन प्रक्रिया कहाँसम्म पुग्यो र आयोगले यसमा के गरिराखेको छ, यसमा पनि प्रश्न गर्न चाहे। र अहिलेको के गठबन्धन यही सुनकाण्ड लगायतका काण्ड सहकारी।
मान्य सदस्य श्री जीवन परियार।
सम्माननीय सभामुख महोदय, कास्की जिल्ला लगायत देशैभरि यति बेला सहकारी ठगी प्रकरणले आतङ्क फैलाएको छ। कास्की जिल्लामा मात्र चर्चित काण्ड सूर्यदर्शन सहकारी संस्था लगायत 8वटा सहकारीमा 37,700 जनाको झन्डै 2 अर्ब 88 करोड बचत रकम हिनामिना देखिन्छ। पीडित वीरबहादुर थापाको देहान्त भयो। दाह संस्कारमा दाउरा किन्ने पैसा भएन। विमला नेपाली, रामजानी मिया, भीमप्रसाद चपाई, रोहित केसरी, सुषमा केसीको अवस्था अत्यन्त कष्टकर छ। सभामुख महोदय, म दुःखका साथ भन्छु कि नेपाल सरकारका गृहमन्त्रीको नाममा 2080 माघ 22 गते जिप्रका कास्कीमा साबिकको जाहेरीको दर्ता नम्बर कायम हुने गरी 0426129को सूर्यदर्शन सहकारीका पीडित व्यक्ति साबिक रूपन्देही हाल पोखरा 7 बस्ने कृष्णप्रसाद जैसी लगायत 25 जनाको जाहेरीमा कसुर गर्ने व्यक्तिको नामको क्रम सङ्ख्या 1मा माननीय गृहमन्त्रीको नाम र क्रम सङ्ख्या 4मा पूर्व उपराष्ट्रपतिका छोरा दिपेश पुन लगायतका 18 जना विरुद्ध फौजदारी अभियोग छ। के उक्त जाहेरीमा उल्लेखित छानबिन प्रहरी प्रशासनले निष्पक्ष गर्ला? आम नेपाली जनताले प्रश्न गरेका छन्। म सभामुख मार्फत।
मान्य सदस्य श्री जुली कुमारी महतो महासेठ।
सम्माननीय सभामुख महोदय, जनताको निराशा आशामा बदलिन सकोस् भन्ने सम्माननीय प्रधानमन्त्रीज्यू र मन्त्रीज्यूहरूलाई शुभकामना दिन चाहन्छु। देशको परिस्थिति सुखद छैन। निजी क्षेत्र लगायत ब्याङ्क तथा वित्तीय संस्थाहरू ठिक्क ढङ्गले चल्न सकेको छैन। देशभित्र रोजगारी र उत्पादनतिर काम हुन सकेको छैन। खानेपानीको समस्या दिन प्रतिदिन जटिल भएको छ। शैक्षिक क्षेत्र अस्तव्यस्त बनेको छ। सभामुख महोदय, दुध किसानका भुक्तानी सुरुवात भएकोमा सरकारलाई धन्यवाद दिन चाहन्छु। वर्षौँदेखि अल्पत्र परेका महत्त्वपूर्ण सडक र पुलहरूको समस्याहरू समाधान हुन सकेको छैन। यी सबै समस्याहरू समाधान गर्न आजको आवश्यकता छ। 266 दिनपछि सरकारले स्वर्गीय आरती शाहको हत्याको छानबिन एवं दुर्व्यवहार गर्नेलाई कारबाही र पीडितलाई राहत लगायतका विषयमा सहमति गरेकोमा सरकारलाई धन्यवाद दिन चाहन्छु। साथै मिटर ब्याजीका
मान्य सदस्य श्री गणेश पराजुली।
सभामुख महोदय, करिब 13 महिना अगाडि छिमेकी देशका महामहिमसहित नेपाल सरकारका तत्कालीन यातायात मन्त्री दोस्रो खण्ड कलङ्कीदेखि महाराजगञ्जसम्मको चक्रपथ विस्तार योजनाको भौतिक प्रगति अवलोकन गर्न सडकमा नै उत्रिँदै गर्दा राजधानीवासी सचेत जनतालाई लागेको थियो अब चक्रपथ चाँडै निर्माण सम्पन्न हुँदैछ। छिमेकी देशकै अनुदान तथा प्राविधिक सहयोगमा निर्माण हुने भनेर सुनिएको यो परियोजनाको memorandum of understanding agreement MOU हस्ताक्षर पनि 2018मै भएको सुनिएको थियो। तर आज 2024मा पनि आइसक्दा पनि राजधानीवासीले चक्रपथ परियोजनाको लथालिङ्ग अवस्थासँगै हिउँदमा धुलो र वर्षामा हिलोबाट आक्रान्त हुनु परेको छ। चक्रपथ विस्तार परियोजनाले गति लिनु त कता हो कता सुनिँदैछ। निर्माण पक्षको जिम्मा लिएको सङ्घाई कन्स्ट्रक्सनले अहिलेसम्म विस्तृत परियोजनाको प्रतिवेदन DPR नै बनाउन सुरु गरेको छैन। म सम्मानित सदन मार्फत सरकारलाई सोध्न चाहन्छु, सङ्घीय नेपालको राजधानीको भएको एउटै मात्र चक्रपथ विस्तार परियोजनाको दुर्दशा त यस्तो छ भने राजधानी बाहिरका परियोजना समयमा सम्पन्न हुन्छन् भनेर जनतालाई कसरी आश्वस्त पार्ने? यो निरीह र लाचारीपन कहिलेसम्म नेपाली जनताले सहनुपर्ने? अहिलेसम्म विस्तृत परियोजना प्रतिवेदन नै नबनेको प्रोजेक्टमा सर्भिस ट्र्याक चाहिँ कुन आधारमा बन्दैछ? साँच्चै चक्रपथ निर्माण कहिलेसम्म सम्पन्न हुन्छ? धन्यवाद।
मान्य सदस्यहरू, शून्य समयमा मान्य सदस्यहरूले बोल्ने क्रम यही समाप्त हुन्छ।